यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु म। र आजको प्रस्तुति चाहिँ मैले गाईजात्रात्मक प्रस्तुति लिएर आएको छु यहाँहरूको लागि, किनभनेदेखि सधैँमा एउटै किसिमको कुरा सुन्दाखेरि वाक्क दिक्क पनि हुन्छ, राइट? त्यसैले चाहिँ म तपाईँहरूको लागि आज एकदमै गाईजात्रात्मक प्रस्तुति लिएर आएको छु। आशा छ आजको गाईजात्रात्मक प्रस्तुति तपाईँले एकदमै मन पराउनुहुनेछ, ओके? र अब सबै कुरो म गाईजात्रात्मक प्रस्तुतिबाट अगाडि बढ्न चाहन्छु। एउटा कुरो म अगाडि जानुभन्दा अगाडि यहाँहरूलाई भन्न चाहन्छु, आज राति मेरो सपनामा चाहिँ तपाईँहरूले पछि फेरि मलाई गुनासो नगरोस् भनेर मैले भनेको हो। मलाई मेरो सपनामा चाहिँ आज यमराज प्रकट भयो। यमराज चाहिँ मेरो सपनामा आएर मलाई आज एउटा वरदान दिएको छ। त्यो वरदान चाहिँ के हो भनेदेखि जसले यो च्यानलमा चाहिँ आज हेरेको छ, जसले चाहिँ यो च्यानल हेरेर पनि आज सब्सक्राइब गर्दैन, म उनीहरूलाई चाहिँ अर्को जन्ममा घर घरमा गएर चोक चोकमा गएर ताली पड्काउने बनाइदिन्छु भनेर चाहिँ यमराजजीले मलाई वरदान दिनुभएको छ। अब तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस् त्यो चाहिँ थाहा भएन, मैले चाहिँ तपाईँलाई सत्य कुरो भनेको हो। र मेरो आजको गाईजात्रात्मक प्रस्तुतिको चाहिँ शीर्षक के रहेको छ भनेदेखि जय होस् जय होस् जय होस् तेरो संघीयता छ, हेर्नुहोस्, जय होस् मेरो संघीयता, जय होस् तेरो संघीयता, आजको मेरो शीर्षक रहेको छ। र आजको शीर्षकमा अब म जान चाहन्छु। हेर्नुहोस्, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, संघीयता आम नेपाली जनताको लागि न टोक्नु, न बोक्नु, न निल्नु, न ओकल्नु भएको छ। हेर्नुहोस्, समग्रमा वास्तवमा भन्ने हो भने यो संघीयता भनेको चाहिँ अहिलेको नियम कानुन भनेको चाहिँ आम नेपाली जनताको निम्ति चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै भएको छ। हेर्नुहोस्, चुनावभन्दा अगाडि, संघीयताभन्दा अगाडि हाम्रा नेताहरूले के भन्थे भनेदेखि संघीयता आयो भने देशमा विकासको मुहान फुट्छ, देशमा चाहिँ साँच्चै नै विकासको मुहान फुट्छ, देशमा साँच्चै नै परिवर्तनको चाहिँ मुहान फुट्छ, साँच्चै नै देश चाहिँ सिङ्गापुर, हङकङ, थाइल्यान्ड, अमेरिका जस्तै हुन्छ, जनता अधिकारमुखी हुन्छन्, सिंहदरबारको अधिकार गाउँ गाउँमा टोल टोलमा आउँछ भनेर भन्थे। साँच्चै नै बेरोजगारी अन्त्य हुन्छ, शिक्षा, स्वास्थ्य र रोजगारहरू भनेको चाहिँ प्रशस्त मात्रामा पाउँछ भनेर भन्थे। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तर आज के भएको छ? तर आज के पाएका छन् हामीले? आज गाउँघरको अनुहार, देशको विकास भएको छ कि छैन, गाउँघरको विकास भएको छ कि छैन, त्यो मलाई थाहा छैन। आज सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छ कि छैन त्यो मलाई थाहा भएन। तर सिंहदरबारको भ्रष्टाचार, सिंहदरबारको व्यतिथि, सिंहदरबारको विकृति गाउँ गाउँ, सहर सहर, टोल टोल, बस्ती बस्तीमा प्रवेश गरेको छ। सिंहदरबारको सबै कुहिएका आलु जति अहिले गाउँ गाउँमा पनि कुहिन थालेका छन् त्यो आलुको प्रभावले गर्दा। हेर्नुहोस्, अब देशको मुहार, जनताको मुहार फेर्यो कि फेरेन त्यो मलाई थाहा छैन, तर धेरै पार्टीका नेता तिनका कार्यकर्ताहरूको मुहार भने सर्लक्कै फेरेका छन्। हेर्नुहोस्, सर्लक्कै फेरेका छन्। कसरी भन्नु होला, कसरी भन्नु होला भनेदेखि हिजो मैला धैला थिए, हिजो साँच्चै नै एकदमै लुत्रे झुम्रे थिए, तर आज चिल्ला चाम्रा भएका छन्। अरूको त के कुरा हेर्नुहोस्, मेरो आफ्नै छिमेकी एकजना भाइ, आफ्नै छिमेकी कान्छो भएको म तपाईँलाई उदाहरण दिन्छु। हेर्नुहोस्, चुनावभन्दा अगाडि देशमा राम्रो शान्ति बहाली गर्नुभन्दा अगाडिसम्म त्यो कान्छा भाइ चाहिँ चुनावभन्दा अगाडिसम्म पार्टीको झन्डा बोक्दै पढाइ सढाइ पनि केही गरेन, पार्टीको झन्डा बोक्दै जिन्दाबाद जिन्दाबाद भनेर कहिले चक्काजाममा, कहिले जुलुसमा, कहिले आन्दोलनमा, कहिले नेपाल बन्द गर्न हिँडे। तर एकदमै तपाईँको चाहिँ उसको घरमा भने एकदमै त्यो के अरे परिवारको अवस्था भने एकदमै खराब थियो। हेर्नुहोस्, ऊ पनि खालि एकदमै 7 ठाउँमा च्यातेको च्यातेर सिलाइको सर्ट लगाएर हिँड्थे, हत्तीछाप चप्पल, च्यातेको हत्तीछाप चप्पल लगाएर हिँड्थे हेर्नुहोस्। तर आज त्यही च्यातेको हत्तीछाप चप्पलवाला भाइ सङ्घीय नेपालको चाहिँ मुख्यमन्त्री टक्क लाएर पड्काएका छन्। हेर्नुहोस्, मुख्यमन्त्री पड्काउने बित्तिकै हत्तीछाप चप्पलवाला भाइले मुख्यमन्त्री पड्काएको केही महिनाभित्रमै सदरमुकाममा एउटा होइन दुईटा घर फटाएका छन्। अस्ति सदरमुकाम जाँदाखेरि मैले देखेको, अहिले त 2 करोड पर्ने जापानिज ल्यान्ड क्रुजर प्राडो कारमा सरर हिँड्ने भएको छ। हेर्नुहोस्, श्रीमती चाहिँ पहिला गाउँ गाउँमा टोल टोलमा हामीले खाने चामलको एक दाना पनि छैन, हजुरहरूले हामीलाई पैसा दिनु पर्यो भनेर गाउँ गाउँमा हिँड्ने गर्थे। तर अहिले त हेर्नुहोस्, कुन ठाउँमा कस्तो योजना दिने, कुन ठाउँमा योजना पार्ने कि नपार्ने भनेर भागबण्डल लगाउने राष्ट्रको ढुकुटीको मालिक भएका रहेछन्। हेर्नुहोस्, हिजोसम्म त्यो कान्छो भाइ खाना नखाएर होला हेर्नुहोस्, हिजोसम्म त्यो कान्छो भाइको अनुहार सुकेको चुसेको आँपका जस्ता थिए, तर आज त हेर्नुहोस् मुख्यमन्त्री हुने बित्तिकै राता राता गाला भएका छन्, सिल्ला चाम्रा गाला भएका छन्। अहिले नै रगतका थोपा झर्दा जस्तो, एकदमै टप्प टप्प झर्दा जस्तो भएका छन्। हेर्नुहोस्, अचम्मै लाग्छ मलाई त। हिजोसम्म खाना खान नपाएर लङ्गुरे थियो हेर्नुहोस्, फु गर्दाखेरि ढल्ला जस्तो, तर आज त हेर्नुहोस् मुङ्गुरभन्दा पनि मोटिएर गाला त यस्ता भएको छन्। हेर्नुहोस्, हिजोसम्म एउटा खाली खुट्टो हिँड्नु परेर होला कुर्कुच्चा पटपट फुटेर हेर्नुहोस्, हेर्न लायकको थिएन, खुट्टा पटपट फुटेर हेर्न लायकको थिएन हेर्नुहोस्। तर आज त्यही भाइ 20,000को जुत्ता लाउने भएका छन्, 20,000को ब्रान्डेड जुत्ता लाउने भएका छन्, 2,50,000को सुट त फेरि फेरि लाउने भएका छन्। हिजोको चप्पलवाला भाइ त आज महालवाला बनेका छन्। हिजोको चप्पलवाला भाइ त आज करोडौँको गाडीमा चाहिँ सरर गुड्ने भएका छन्। अब त गाडीवालामा परिवर्तन भएको छ। हेर्नुहोस्, त्यो भएको मात्र कुरा के, त्यो भएको मात्र कुरा नगरौँ। हेर्नुहोस्, चुनावपछि धेरै नेता कार्यकर्ताको जिन्दगी परिवर्तन भएको छ। हेर्नुहोस्, हिजो सुकुम्बासी थिए कार्यकर्ता नेताहरू धेरैजना, तर आज अचम्मको कुरो रातारात, आज रातारात हुकुमबासी बनेका छन्। हेर्नुहोस्, हिजो महिला धैला थिए, आज रातारात सुकिला मुकिला भएका छन्। हेर्नुहोस्, हेर्दैमा अचम्म लाग्छ। हेर्नुहोस्, अब स्वास्थ्यको कुरो उस्तै छ। हेर्नुहोस्, गाउँ गाउँमा स्वास्थ्य चाहिँ एकदमै राम्रो सर्वसुलभसँग दिन्छु भन्थे, तर स्वास्थ्य क्षेत्रको देउता भनेर चिनिने डाक्टर गोविन्द केसीलाई अपराधीको जस्तो व्यवहार गर्न थालेका छन्। देशकै प्रधानमन्त्री जस्तो मान्छेले पनि माफियाहरूको घर घरमा गएर मार्सी चामलको भात खान र खसीको मासु भात खान छोडेका छैनन्। अनि देशकै पूर्व प्रधानमन्त्री जस्तो मान्छे पनि माफियाहरूकै घरमा शरण लिएर बस्नुपर्ने अवस्था आएका छन्। हेर्नुहोस्, सुन्दैमा अचम्म लाग्छ। चुनाव अगाडिसम्म हेर्नुहोस्, चुनाव अगाडिसम्म के भन्थे हाम्रो नेताहरू? चुनाव अगाडिसम्म पुरा चाहिँ ठुला ठुला तपाईँको चाहिँ पानी जहाजको कुरा गर्थे, स्मार्ट सिटी बनाउँछ भनेर कुरा गर्थे, तर आज देश नै पानीमा डुबेका छन्। तर आज के भएका छन् त भनेदेखि, तर आज पुरा सहर नै डङ डङले गनाउने फोहोरको थुप्रो भएका छन्। हेर्नुहोस्, अचम्म लाग्छ। चुनाव अगाडिसम्म ठुल्ठुलो भाषण गर्थे हेर्नुहोस्, चुनाव अगाडिसम्म राष्ट्रिय स्वाधीनताको निम्ति मर्छु र मार्छुसम्मको कुरा गर्थे, पुर्क भुरुक्क उफ्रिन्थे। हेर्नुहोस्, चुनाव जितिसकेपछि कुर्सीमा पुग्न पाएको छैन। भारतीय विदेश मन्त्री सुषमा स्वराजको फरियामा चाहिँ देशको स्वाधीनताले टुक्रुक्क हालिदिए। हेर्नुहोस्, त्यति मात्र होइन, हेर्नुहोस्, राष्ट्रिय अखण्डता अनि राष्ट्रिय सार्वभौमसत्ताको चाहिँ ठुलो कुरा गर्ने, भारतको सिमानामा चाहिँ पर्खा लगाउनु पर्छ भनेर उफ्रिनेहरूले नै राष्ट्रघाती अरुण पिनको सम्झौता पनि गरे। हुँदा हुँदा चुनाव अगाडिको ओली भाइ मोदीको कोइली भाइमा परिणत भए। हेर्नुहोस्, त्यति मात्र होइन, हेर्नुहोस् कोइली भाइले के पनि गरे भनेदेखि भारतीय प्रधानमन्त्रीलाई नेपाल बोलाएर जनकपुर र काठमाडौँ महानगरपालिकाको चाबी समेत बुझाउने काम पनि गरे। हेर्नुहोस्, त्यतिसम्म त ठिकै थियो। हेर्नुहोस्, त्यतिसम्म त ठिकै थियो। जनकपुरमा चाहिँ दुनियाँले हेरिरहेको, टिभीमा हेरिरहेको ठाउँमा, संसारले हेरिरहेको ठाउँमा अचम्मको कुरा हो, नेपालकै राष्ट्रिय झन्डा नेपालकै झन्डाको रूप स्वरूप परिवर्तन गरियो। हेर्नुहोस्, त्यति मात्र होइन, त्यहाँको मुख्यमन्त्रीले नेपालीकै बेइज्जत गरियो, नेपालकै बेइज्जत गरियो, त्यो पनि दोषकै कुरा हो। हेर्नुहोस्, झन्डा बिगार्नु पनि दोषकै कुरा हो। तर यी सबै कुराहरू हेरेर मुख दर्शक बनेर बस्ने देशको प्रधानमन्त्री कस्ता होलान्, अचम्म लागेर आउँछ। हेर्नुहोस्, अचम्म लागेर आउँछ। अब देशमा भदौ 1 गतेबाट नयाँ किसिमको कानुनहरू आएको छ। हेर्नुहोस्, अचम्म अचम्म किसिमको कानुनहरू आएका छन्, उदेक उदेक लाग्ने किसिमको कानुनहरू आएका छन्। हेर्नुहोस्, अब म यो कानुनहरूलाई जय होस् जय होस् भन्न चाहन्छु। किन भन्नुहुन्छ भने धेरै मान्छेहरूलाई खुसी पार्ने किसिमको चाहिँ कानुन छ। यसपालि गाडीले ब्रेक गरेर मान्छे मार्ने ड्राइभरहरूलाई सलाम छ मेरो। गाडीले ब्रेक गरेर मान्छे मार्ने ड्राइभरहरूलाई सलाम छ मेरो। किन भनेदेखि फाँसीको सजाय हुनुपर्ने मान्छेहरू थोरै नाम मात्रको कारवाही भुक्तान गरेर उन्मुक्ति पाउने व्यवस्था भएको छ। डनहरू ठुला ठुला चुल्द्रे मुन्द्रे गुन्डागर्दीका लिडरहरू सबैलाई बधाई छ। किन बधाई छ भन्नुहुन्छ भने अब पुलिसले सित्ती मिति अपराधीलाई समाउनै मिल्दैन। हेर्नुहोस्, त्यस्तै परे अब चोर र गुन्डाहरूसँग पुलिसले डराएर भाग्नुपर्ने अवस्था आउन बेर छैन। त्यति मात्र होइन, हेर्नुहोस्, अहिले तपाईँको चाहिँ अर्को पनि अचम्मको कुरा छ। हेर्नुहोस्, भिख माग्ने नपाउने, भिख माग्न नपाउने रे। हेर्नुहोस्, भिख माग्न नपाउने रे ठिकै छ, तर जबरजस्ती चन्दा असुल्ने आफ्नो कार्यकर्ता र आफ्नो पार्टी पङ्क्तिले के गर्ने, त्यसमा कानुन बन्द छ। हेर्नुहोस्, अचम्मको छ कानुन। अब एउटा जटिल प्रश्न उठेको छ। हेर्नुहोस्, अब एउटा जटिल प्रश्न के प्रश्न उठेको छ भनेदेखि रत्न पार्कमा भिख मागेर खाने हजारौं निमुखा दाजुभाइ दिदीबहिनीहरूको अवस्था के हुने, यो गम्भीर प्रश्न उत्पन्न भएको छ। हेर्नुहोस्, रत्न पार्कमा हजारौं भिख मागेर खाने दाजुभाइ दिदीबहिनीहरूको अवस्था के हुने, के उनीहरूको निम्ति सिंहदरबारको चाहिँ संसद भवनको क्यान्टिनमा निःशुल्क खाना खाने व्यवस्था गरिएको छ? यस्ता कानुनहरू खारेज हुनु पर्यो, यस्ता कानुनहरू खारेज हुनु पर्यो। हेर्नुहोस् कि सबै जनतालाई घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र रोजगार सरकारले निःशुल्क दिने, अनिवार्य दिने चाहिँ कानुन बनाउनु पर्यो। किनभने यस्ता नाटक जस्ता नाटक मञ्चनहरू गर्नु भएन। हेर्नुहोस्, अब यस्तो कानुन ल्याउनु पर्यो, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास दिन नसक्ने प्रधानमन्त्रीले पनि असक्षम घोषणा गरेर जेल हाल्नु पाउने कानुन नेपालमा ल्याउनु पर्यो। हेर्नुहोस्, अपराध अब अर्को क्षेत्रमा पनि कानुन एकदमै मौन छ। हेर्नुहोस्, अर्को क्षेत्रमा कहाँ मौन छ भनेदेखि तपाईँको चाहिँ अब हरेक ठाउँमा सानोभन्दा सानो अपराधहरूलाई तोकी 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 चाहिँ त्यसमा सजायको व्यवस्था गरेको छ। हेर्नुहोस्, तर राजनीति गरेको भरमा अकुत सम्पत्ति कमाउनेहरू, भ्रष्टाचारीहरू, करोडौँको गाडी चढेर अरबौँको महल ठटाउनेहरू देखिने कुनै चाहिँ त्यो के अरे आय स्रोत छैन। तर उनीहरूले के गर्ने, कानुन मौन छ। हेर्नुहोस्, दिनको 60,000को चाहिँ जनताको करबाट उठेको पैसाले पानी मात्र पिउने, हातमा 14 लाखभन्दा बढीको चाहिँ रोलेक्स घडी लगाएर हिँड्ने र सहरको ठाउँ ठाउँमा महल ठटाउने राजनीतिक नेताहरूको विषयमा अब के हुने, कानुन एकदमै मौन छ। हेर्नुहोस्, अब बलात्कारीहरू, भ्रष्टाचारीहरू, ठुल्ठुलो देशको चाहिँ ठुल्ठुलो भाषण दिएर जनतालाई लुट्नेहरू, यी सबैलाई जेलको सजाय हुन पाउनु पर्यो। हेर्नुहोस्, अर्को कुरो तपाईँको चाहिँ ठगी झुटो बोल्नेलाई पनि सजायको व्यवस्था गरेको चाहिँ एकदमै राम्रो कुरा हो। हेर्नुहोस्, तर मलाई अचम्म लागेर आउँछ, के कुरोमा अचम्म लागेर आउँछ भनेदेखि मेरो मनमा एउटा प्रश्न छ। हेर्नुहोस्, के प्रश्न छ भनेदेखि अब चुनाव अगाडिसम्म अर्कै घोषणापत्र देखाएर चुनाव जितिसकेपछि अर्कै काम गर्ने नेतालाई झुटो मान्ने कि नमान्ने? अब चुनाव अगाडिसम्म राष्ट्रिय स्वाधीनताको कुरा गर्ने र चुनाव पछि चाहिँ लुर्क लाएर चाहिँ कुकुरले पुच्छर हल्ले जसरी अरूको सामुन्ने देशको इज्जत झुकाउने नेता मन्त्री प्रधानमन्त्रीहरूलाई ठगी मान्ने कि नमान्ने, उनीहरूलाई मुद्दा लाग्ने कि नलाग्ने? यसमा कानुन मौन छ। अब डाक्टरले, मैले अघि पनि भनिसकेँ, अब डाक्टरले पनि 5 वर्ष जेल पर्ने। हेर्नुहोस्, अब ठिकै छ, यो एकदमै राम्रो कुरो हो, यो एकदमै राम्रो कानुन हो, तर मलाई चाहिँ अचम्म लाग्छ, अब इमर्जेन्सी केस आयो भने चाहिँ नेपालको कुन चाहिँ डाक्टरले त्यसले उपचार गर्ने हुन्, त्यसमा चाहिँ मलाई अचम्म लागिरहेको छ। अब उपचार गरौँ उपचार नगरौँ आन्दोलन गर्छ, उपचार गरे बिरामी फ्याट्ट मरिहालेमा जेल जानुपर्छ, त्यो पनि अचम्मको कुरो छ। हरेक ठाउँमा कर लगाएको छ यो सरकारले, हरेक ठाउँमा सुत्ता मुत्ता हरेक ठाउँमा हेर्नुहोस्। त्यसैले यी कानुनहरू सबैले चाहिँ एकपटक परिमार्जन गर्नु पर्यो। हेर्नुहोस्, एकपटक चाहिँ सरकारले यो विषयमा राम्रोसँग ध्यान दिनु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। र अन्तिममा यहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उनीहरूको घरमा सुनको छाना होस्। जसले यो कुरालाई सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ, उहाँहरू चाहिँ एकदमै खुसी रहनुहोस्, एकदमै राम्रो हुनुहोस्, उहाँहरूको चाहिँ सुनै सुनको वर्षा होस् भन्न चाहन्छु। जसले केही पनि गरेका छैनन्, अब उनीहरूलाई यमराजले के गर्छ त्यो चाहिँ यमराजकै कुरा हो। अहिलेलाई भने चाहिँ म हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली एकजुट हुन चाहन्छु भन्छु। र गाईजात्रात्मक प्रस्तुति हो यो। यदि कसैको चाहिँ चित्तमा ठेस लागे, यदि कसैलाई चाहिँ पित्त फुट्न गए, म चाहिँ दुई हात जोडेर कुचिङ भन्न चाहन्छु र दुई थाल भात खाएर आरामले सुत्न चाहन्छु। यति भन्न चाहन्छु। धन्यवाद।